सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ आजको यो ना.सु. द्वितीय पत्रतर्फको मोडेल सेट 13 लिएर तपाईँहरूमाझ आज हामी उपस्थित भएका छौँ। हामीलाई फेसबुक पेजबाट हेर्नुहुने साथीहरू तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर सहभागिता जनाउनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै अब ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ हामी अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु महान राज ओली सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते हजुर, नमस्कार हजुर।
हस्, सुरु गर्ने होला।
हजुर, मेरो आवाज आएको छ सर?
हजुर, आवाज आएको छ, अलिक अलिक सानो आएको हो जस्तो लाग्यो।
ए, मेरो साउन्ड सानो आएको छ अलि?
अहिले सुने सुने सुने, ठिक छ।
ओके। नमस्कार सम्पूर्ण साथीहरूमा। आदरणीय सरले सबै कुरा भनिसक्नुभयो। आजको फिडब्याक सेसनमा सुरु गर्न गइरहेका छौँ हामी नायब सुब्बाको दोस्रो पत्रको जुन परीक्षामुखी केही प्रश्नहरू तपाईँलाई दिइएको थियो, पक्कै पनि गर्नुभयो होला। यसमा पहिलो खण्ड, दोस्रो खण्ड र तेस्रो खण्डका रहेका छन् र पहिलो खण्डबाटै सुरु गरौँ हामीले। पहिलो प्रश्न रहेको छ हिमाली प्रदेशका विशेषताहरू भन्ने रहेको छ। यो पटक पटक सोधिएको प्रश्न पनि हो। अब यसलाई सिधै मैले एन्सर क्वेसन देखाउन चाहन्छु, कसरी लेख्ने भन्ने कुरा रहन्छ। अब यसलाई लेख्दाखेरि हामीले हिमाली प्रदेशका विशेषता भन्ने रहेको छ। यसमा लम्बाइ, चौडाइ, उचाइ, क्षेत्रफल यी पाँचवटा कुराबाट सुरु गर्छौँ हामीले लेख्दाखेरि। ल ओके, यी पाँचवटा कुराबाट सुरु गर्छौँ हामी लेख्दाखेरि। जुनसुकै प्रदेशको बारेमा प्रश्न सोद्धाखेरि पनि हामी लेख्दाखेरि त्यसको लम्बाइ, चौडाइ, उचाइ के छ त्यहाँबाट लेख्छौँ हामी। जस्तो लम्बाइ भन्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको भूभाग भन्ने हुन्छ एउटा कुरा। अर्को यसको चौडाइ भन्यो भने 25देखि 50 किलोमिटरसम्मको, उचाइ भन्यो भने करिब 3000 मिटरभन्दा माथिको भूभाग र क्षेत्रफल भन्यो भने यहाँनिर लेखा रहेछ 25.50% भूभाग ओगटेको भनेर स्टार्टिङ पोइन्टमा यसको L into B into H into एबाट बनाउने है। त्यसपछि अलिक थोरै यता सार्नेलाई ठिक छ। अब यसका विशेषताहरू लेख्दाखेरि हामीले तपाईँले पिडिएफमा त पाइहाल्नुहुन्छ, तर यसका विशेषता होइन, तिनवटै प्रदेशका हिमाल, पहाड, तराई तिनवटै प्रदेशका विशेषता लेख्दाखेरि साथीहरू पहिलो लाइनमा हामीले त्यहाँ कतिवटा जिल्ला रहेका छन्, त्यो जिल्लामा कति जनसङ्ख्या रहेको छ, कतिवटा जिल्ला कति जनसङ्ख्या, त्यो जनसङ्ख्यामा कस्ता जात जातिहरूको बाहुल्यता रहेको छ र त्यहाँको जैविक विविधता के छ, जैविक विविधता के रहेको छ, त्यहाँको जनजीवन कस्तो रहेको छ, त्यहाँको जनघनत्व सकेसम्म जनघनत्व कस्तो रहेको छ। यसको मतलब छवटा जबाट आउने, छवटा जको नामबाट आउनेबाट हामी सुरु गर्छौँ। ओके, छवटा जको नामबाट आउने, त्यहाँ कति जिल्ला छन्, त्यो जिल्लामा कति जनसङ्ख्या मानिसहरू बसोबास गर्छन् र कस्ता जात जातिका मानिसहरू बसोबास गर्छन् र त्यहाँको जैविक विविधता के रहेको छ, जनजीवन के छ, जनघनत्व के छ, त्योबाट हामीले विशेषता लेख्न पर्छ। त्यसपछि यी जनसङ्ख्याहरूमा कस्तो पेसा अवलम्बन गर्दछन् त्यो लेख्न पर्छ। र यति मात्रै होइन, हामीले नायब सुब्बाको हेर्दाखेरि यहाँ देखिन्छ होला 1.2 को टपिक, 1.3, 1.4, 1.5, 1.6, यहाँबाट पनि कुनै पनि प्रदेशका हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेशका विशेषता लेख्दाखेरि यसरी लेख्नुपर्छ। जस्तो 1.2 भनेको राजनीतिक भूगोल है, राजनीतिक भूगोलको हिसाबले यो पहाडी प्रदेशको उत्तरतर्फ पर्छ, यहाँ 21वटा जिल्ला छन् भन्छौँ। त्यस्तै हामीले 1.3 भनेको हावापानी हो, हिमाली प्रदेशको हावापानी लेकाली र शीत मरुभूमि अथवा हिमालयमा हावापानी पाइन्छ लेख्छौँ। अर्को यहाँ जलसम्पदा भन्छ, नेपालको 12 महिना अटुट रूपले बहने प्रमुख स्तरका नदीहरूको स्थायी मुहानको स्रोत हिमाली प्रदेश भन्न सक्छौँ। अर्को 1.4 भनेको वन सम्पदा भनेको हो। वन सम्पदाको दृष्टिकोणले यस प्रदेशमा लेकाली र शीत मरुभूमि वनस्पति पाइन्छ भन्न सक्छौँ।
1.5 भनेको धर्म, जाति, भाषा, संस्कृतिको टपिक हो। यसमा हामी लेख्छौँ कि बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता लेख्न सक्छौँ हामीले। त्यसपछि 1.6 भनेको आर्थिक विकासका पक्षहरू हो। यसमा हामीले कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगारी जस्ता विषयलाई लेख्छौँ। फर इक्जाम्पल, कृषिको हिसाबले हिमाली प्रदेश न्यून उत्पादन र उत्पादकत्व, उद्योगको हिसाबले हामीले पर्यटकीय हिसाबले पर्यटन उद्योगमा टेवा पुग्ने, व्यापारको हिसाबले विश्वकै विशाल मुलुक चाइनासँग, चिनसँग प्रत्यक्ष सम्बन्ध रहेको। ल हेर्नुहोस् त, हो यसरी रोजगारीको हिसाबले पशुपालन, पर्वतारोहण, जडीबुटी सङ्कलन आदि। यसरी भन्न खोजेको कुरा मैले तपाईँलाई एउटा प्रश्न हिमाली प्रदेशको विशेषता अपवाद हो। तपाईँले यो 10वटा प्रश्नको उत्तर हो यो। हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश हुँदै सुदूरपश्चिम सुप प्रदेशसम्मको विशेषता सोध्यो भने जुनसुकै प्रदेशको तपाईँलाई कोशी प्रदेशको चर्चा गर्नु भन्न सक्छ, गण्डकी प्रदेशको भन्न सक्छ, कर्णाली प्रदेशको भन्न सक्छ। हो त्यस्तो बेला हामीले लेख्ने भनेको त्यसको लम्बाइ, चौडाइ, उचाइ के छ, त्यसको छिमेकी प्रदेश कुन छ, हिमालसँग छोआ छ कि छैन, तराईतिर कुन छोएको छ, त्यसको भित्रको अब भाषा धर्म अवलम्बीहरूको अवस्था के छ, त्यहाँको धार्मिक अवस्था के छ, त्यहाँको पर्यटकीय अवस्था के छ, त्यहाँको जैव विविधताको अवस्था के छ, त्यहाँको हामीले सुनेका, देखेका, भोगेका ताल तलैया हिमाल खोज गल्छी के छन्, त्यो कुराहरू मुख्य मुख्य कुराहरू लेख्नुपर्ने हुन्छ हामीले। किनकि हामीलाई यो थाहा हुँदैन कि भोलि कर्णाली प्रदेशको चर्चा गर्नुहोस् भन्ला, यति डिग्री पूर्व, यति डिग्री चाहिँ देशान्तरमा, यति डिग्री अक्षांशमा भन्न सक्दैनौँ हामीले। तर लेख्दाखेरि हामीले त्यसरी लेख्नुपर्ने हुन्छ है त। यहाँनिर केही जबाट आउने कुराहरू, कुन पेसा अवलम्बन गर्छ, हिमाली प्रदेशको भन्दाखेरि हामीले पर्वतारोहण, त्यसपछि लिएर जडीबुटी सङ्कलन, पशुपालन जस्ता पेसालाई अवलम्बन गर्ने लेख्छौँ। बाँकी 1.2 देखि 1.6 सम्मका टपिकको नामबाट लेख्न सिक्ने। ओके, अब त्यही कुराहरू यहाँ लेखिएको छ, लेखिदिएको छु मैले, त्यो पछि तपाईँले नोट पाउनुहुन्छ, लेख्ने तरिका यही हो। अब निष्कर्ष लेख्यो, हिमाली प्रदेशमा रहेका विभिन्न हिमाल, हिमताल, हिमनदी, जैविक विविधता र प्राकृतिक सुन्दरता जस्ता विभिन्न पक्षहरूसँग जोडेर यस प्रदेशबाट आर्थिक विकास गर्ने प्रचुर सम्भावना रहेको छ भनेर लेख्छौँ। अब दोस्रो टपिक रहेको छ, प्रश्न रहेको छ, नेपालमा जल सम्पदाको महत्त्व भन्यो भने पानीको महत्त्व के हो भनेको है त। यसले पानीको महत्त्व के हो भन्नुको अर्थ यसलाई थोरै ठाउँ निकालौँ। नेपालमा पानीको महत्त्व के छ भन्यो भने अब पानीको महत्त्व भन्नु र जल सम्पदाको महत्त्व भन्नु एउटै हो है। अब जल सम्पदाको महत्त्व, जलको महत्त्व भने पहिला त पिउन प्रयोजनको लागि भन्छौँ हामीले, पानी पिउनु पर्यो। पानी पिएर बच्छ, सरसफाइ गर्छौँ हामीले, सरसफाइ प्रयोजनको लागि लेख्न सक्छौँ हामीले। अझै पानी बच्न सक्छ, हाम्रो खेतबारीमा सिँचाइको लागि प्रयोग गर्न सक्छौँ हामीले, सिँचाइ यति लेखौँ, अहिले अरू कुरा थपौँला। सिँचाइ गरेर पनि पानी बच्यो, अझै पानी बचेको छ, हामीले माछा खेती गर्न सक्छौँ, मत्स्य पालन पेसा गर्न सक्छौँ। अझै पानी बच्छ, हामीले त्यहाँनिर घट्ट, मिल, मिनरल वाटर जस्ता उद्योगहरू खोल्न सक्छौँ हामीले। अझै पानी बच्यो, तल गैरी गाउँमा गएर हामीले ठुलो पोखरी बनाएर यसबाट धेरै काम गर्न सक्छौँ। त्यो गैरी गाउँमा ठुलो पोखरी छ है भन्ने बित्तिकै स्वदेशी मात्रै होइन, विदेशी पनि पर्यटकहरू आउँछन्। विदेशी पर्यटकको आकर्षणको आधार हुन सक्छ। विदेशी पर्यटक आए, स्वदेशी पर्यटक आयो भने त्यहाँ माछा खान्छन्, चटपटे खान्छन्, चाउचाउ खान्छन्, होटलमा सुत्छन्, आर्थिक गतिविधि हुन्छ। आर्थिक गतिविधि होला। आर्थिक गतिविधि भयो भने के हुन्छ? रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भयो भने के हुन्छ? गरिबी निवारण हुन्छ। गरिबी निवारण हुन्छ, निवारण। त्यसपछि त्यो ठुलो तलाउमा मान्छेले कसैले जम्पिङ गर्छ, कसैले त्यसमा स्विमिङ गर्छ, कसैले बोटिङ गर्छ, कसैले ऱ्याफ्टिङ गर्छ। यसको मतलब मनोरञ्जन लिने काम गरिन्छ। जलक्रीडा सञ्चालन गरी मनोरञ्जन लिन। त्यसपछि त्यसमा जलमा बस्ने, थलमा बस्ने र उभयचर है, उभयचर जीवको अस्तित्व कायम हुन सक्छ। त्यति मात्रै होइन, अझै कहाँ कहाँ भएका छ लेखिहालौँ। हाम्रा देवघाट, गोसाइकुण्ड जस्ता ताल तलैया जल सम्पदाहरूले धार्मिक र सांस्कृतिक महत्त्व बोकेका छन्, ती गतिविधिहरू सञ्चालन गर्न। पूर्व मेचीदेखि पश्चिम महाकाली भन्छ, राजनीतिक सिमानाको काम गर्ने एउटा त्यो हुनसक्छ। अरू एउटा दुईटा अहिले लेख्ने। हेर्नुहोस् त, यसरी हामीले जोडेर जल सम्पदाको महत्त्व भन्यो भने पहिला कुरा हामी काठमाडौँको गुच्चमुच्च सहरमा बसेका छौँ, हप्तामा एक दिन हामीले पानी थापेका छौँ, घरमा जाँदाखेरि कलललल बग्ने हामीले पानीको धारा देख्छौँ। त्यसले गर्दा पहिलो कुरा स्वच्छ पिउन प्रयोजनको लागि भन्छौँ, करिब 95% बढी खानेपानीमा पहुँच एक्सेस पनि पुगेको छ। अर्को अझै पानी बच्छ हामीले व्यक्तिगत सरसफाइ प्रयोजनको लागि पनि प्रयोग गर्छौँ। अझै पानी बच्यो त्यसपछि तल गएर हामीले सिँचाइ सुविधाबाट कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न लेख्न सक्छौँ हामीले, वा सिँचाइ पेसा अवलम्बन, सिँचाइबाट अब अझै तल आइसकेपछि मत्स्य पालन पेसा, माछा खेती, मत्स्य पालन पेसा अवलम्बन गरी आय आर्जन गर्न अथवा मत्स्य पालन पेसा अवलम्बन गरी उद्यमी बन्न त्यो लेख्न सक्छौँ। अझै पनि पानी बच्यो हामीले घट्ट मिल मिनरल वाटरहरू खोल्न सक्छौँ। यसलाई यो घट्ट मिल त नलेखौँ, यसको ठाउँमा हामीले के लेख्दा ठिक हुन्छ भन्दाखेरि जलजन्य उद्योगहरू सञ्चालन गर्न र आर्थिक विकासमा टेवा पुर्याउन। अझै पानी बच्यो, ठुलो तलाउ भयो, यो ठुलो तलाउ भयो भने बल्ल हामीले स्वदेशी विदेशी पर्यटकलाई आकर्षण गर्न, पर्यटक आउँछ भनेपछि आर्थिक गतिविधिहरू सञ्चालन गर्न, आर्थिक गतिविधि भनेको रोजगारीका अवसरहरू सिर्जना गर्न, गरिबी निवारण गर्न, रोजगारी भनेको गरिबी घट्नु हो। अनि त्यसपछि लिएर जलक्रीडा सञ्चालन गरी मनोरञ्जन लिन त्यो थप्छौँ। अगाडि चाहिँ त्यस जलमा आइसकेपछि हामीले जलचर थलचर उभयचर जीवहरूको अस्तित्व कायम गर्न त्यो लेख्न सकिला। त्यसपछि लिएर अलि तल आइसकेका तिनवटा कुरा, प्राकृतिक सौन्दर्यता, पानीको वरपरको ठाउँ हामीलाई थाहा छ, हराभरा सुन्दर हुन्छ पानीले गर्दा, पानी बगेको ठाउँमा हरियो घाँस पलाएको हुन्छ हामीले देखेका छौँ। त्यसैले पर्यावरणीय सन्तुलन, जैविक विविधताको संरक्षण, प्राकृतिक सौन्दर्यता, तिनवटा कुरा यहाँबाट आउँछ। त्यसपछि लिएर धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न, राजनीतिक सिमानाको रूपमा रहने पूर्व मेचीदेखि पश्चिम महाकाली भन्यो भने नदीको नाम हो, थाहा छ हामीलाई होइन, राजनीतिक सिमानाको पनि काम गर्दो रहेछ हो। यतिसम्म लेखिसकेपछि अझै अर्को बचेछ जल यातायात। जल यातायात भन्छौँ हामीले, केपी बाले त्यत्तिकै भने आएनन् होइन, रेल है, पानी रेल भनेको यही हो होइन, जल यातायात भन्छौँ हामीले। डुङ्गा सरर हुनसक्छ, कोशी नदी, कर्णालीको नदीको केही भागहरूमा सञ्चालन गर्न सकिन्छ, यद्यपि त्यसको पनि एउटा महत्त्व रहेको छ भन्छौँ। अरू कुराहरू सम्झिनु होला। अब निष्कर्ष लेख्नुपर्छ हामीले। यति धेरै महत्त्व लेखिसकेपछि निष्कर्ष पनि महत्त्वकै हुनुपर्छ। निष्कर्ष लेख्दा हामीले के लेख्छौँ भन्दाखेरि उल्लेखित माथिका विभिन्न महत्त्वका साथै विभिन्न प्राणी जगतको लागि, वनस्पति जगतको लागि पानी नभई नहुने चिज हो। त्यसैले गर्दा यसको महत्त्व अतुलनीय र नगण्य रहेको पाइन्छ भन्ने लेख्छौँ हामीले। अतः उल्लेखित महत्त्वका साथै मानवीय जीवन अस्तित्व कायम गर्नको लागि पानीको जल सम्पदाको अतुलनीय महत्त्व छ लेख्छौँ। वा एउटा कुरा मैले यहाँ राखेको छु नलेखाएर अर्को पनि लेख्न सक्छौँ हामीले। नेपालमा गण्डकी, कोशी, कर्णाली जस्ता विशाल नदीहरू बगेका छन्, ठुला नदीहरू बाह्रै महिना अटुट हिसाबले। त्यसैले हामी भन्न सक्छौँ कि अपार जल सम्पदाबाट, नेपालको अपार जल सम्पदाबाट प्रचुर मात्रामा जलविद्युत शक्ति उत्पादन गरी निर्यात गरेर प्रशस्तै सेतो सुन, व्हाइट डलर आर्जन गर्न सक्ने सम्भावना छ भनेर निष्कर्ष लेख्छौँ हामीले यसरी है त। यो जोडेर लेख्नुपर्छ पक्कै पनि। त्यो कुराहरू मैले यहाँ लेखिदिएको छु, तपाईँले पछि हेर्नुहोला। यो अब अलिकति टाइमको हिसाबले फिडब्याक यसरी गर्ने हो भने त राति 1 बज्छ होइन, अलिकति म छोटो बनाउँछु यसलाई। लेख्ने शैली चाहिँ यो हो, लिङ्क गरेर हरेक कुराहरू जोड्दै जोड्दै जानुपर्ने हुन्छ है त। अब अगाडि बढौँ। नेपालमा प्यागोडा शैलीका विशेषताहरू लेख्नुहोस् भन्ने रहेको छ साथीहरू। यहाँ 6वटा च्याट आएको छ, एकछिन च्याट पढेँ। नायब सुब्बाको हो भन्नु, नायब सुब्बाको है, सेकेन्ड पेपरको। सर इक्जाममा कुन बार हुन्छ भन्नुभएको छ कि क्वेसन फर्मेट मात्रै हुन्छ भनिदिनु न सर भन्नुभयो। तैँले भनेपछि मैले बुझिनँ। ओके, अब हामी फेरि अगाडि बढौँ। ल, अब प्यागोडा शैलीका विशेषताहरू भनेर भन्यो। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यो 1.5बाट सोधिएको जस्तो लाग्यो। पहिलो कुरा प्यागोडा शैली भनेको के हो, यो चित्र हेरौँ। यो हो प्यागोडा शैलीको नमुना, अलिक सानो बनाइदिएँ मैले। प्यागोडा शैलीको नमुना यो हो। प्यागोडा शैलीका विशेषता यहीँ पढ्न सक्छौँ हामीले। प्यागोडा शैली भनेको तल वर्गाकार रहेको, चारैतिर झ्याल भएको अनि बिचमा साँघुरो हुँदै गएको अनि छाना छाना भएको, छाना छाना भएको, साँघुरो हुँदै गएको, माथि गजुर राखेको, यहाँ टुडालहरू ठड्याइएको, काठको अत्याधिक प्रयोग गरिएको यस्तो शैलीलाई भनिन्छ प्यागोडा शैली वा सत्तल शैली भनिन्छ। उदाहरणको लागि चागुनारायणको मन्दिर वा पशुपतिनाथको मन्दिरलाई हामी लिन सक्छौँ। यही हो यसको तल वर्गाकारमा रहेको, चारैतिर झ्यालै झ्याल भएको, काठको अत्याधिक प्रयोग गरिएको, थाना थाना हुँदै गएको, माथितिरको भाग फुक्दै गएको, तलतिरको भाग फुकेको र माथि गजुर भएको शैलीलाई भनिन्छ प्यागोडा शैली। त्यही छ यसका विशेषता। तह तह परेको, छानामा धातुको पाता पहेँलो टल्किने हुन्छ। निर्माणको मुख्य आधार भनेको काठै काठको प्रयोग, इँटाको पनि प्रयोग गरिन्छ। चारैतर्फ झ्याल हुन्छ। तल्लो भागमा गर्भगृह मूर्ति राख्ने ठाउँ भनिन्छ। पहिलो तलामा पशुपतिनाथको मन्दिर सम्झिए हुन्छ। टुडालको प्रयोग हुन्छ, ठडाइएको हुन्छ। प्राङ्गणमा वाहन हुन्छ, अगाडि वाहन राखेको हुन्छ। यद्यपि यसको निष्कर्षको हिसाबले हामीले ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको प्यागोडा शैलीका विभिन्न सम्पदाहरूको संरक्षण गर्नु जरुरी रहेको छ भनेर निष्कर्ष बनाउँछ यसरी है। अर्को छ नेपालमा पर्यटक आकर्षकका आधारहरू भनेको छ। यो त तपाईँले मजाले लेख्नुभयो होला। नेपालमा पर्यटक आउने आधार के हो भन्यो भने अब हाम्रो हिमाल, पहाड, तराई, प्राकृतिक स्रोत साधनहरू, भौगोलिक विविधता, यहाँको सांस्कृतिक धार्मिक विविधता, यसको जैविक विविधता र अन्य कुराहरू, अतिथि देवो भवका कुराहरू, वन सम्पदाका कुराहरू, त्यसपछि यहाँको खोज अध्ययन अनुसन्धानका अवसरका कुराहरू, सस्तो बजारका कुराहरू हामीले लेख्छौँ है त। पक्कै लेख्नु होला तपाईँहरू, यो सानो भयो होला, ठुलो बनाइदिन्छु म, ठुलो भएछ, धेरै नै ठुलो भयो। ओके, यति गरौँ है त। यहाँको पर्यटक आउने सम्भावना र आकर्षकका आधारहरू भन्यो भने नेपालमा अनुपम प्राकृतिक सौन्दर्य, भौगोलिक विविधता, हिमाल पहाड तराईका कुराहरू यहाँ आउँछ। सांस्कृतिक एवं धार्मिक विविधता भन्यो भने कि 142 जाति, 124 भाषी रहेका छन्। नेपालको सांस्कृतिक विविधता पनि विविधता बीचको एकता रहेको छ। बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो, त्यसैले पनि आउँछन्। जैविक विविधताको हिसाबले पनि यहाँ 118 प्रकारका पारिस्थितिक पद्धति पाइन्छ, त्यसैले आउँछन्। अन्य कुराहरूले त यहाँको कम खर्चको हिसाबले कम हुन्छ। आत्मीय सत्कार रहेको छ। अतिथि देवो भव, अतिथि देवो भव भन्छन्। ग्रामीण भेगमा त पाहुनालाई सत्कार गर्ने है, स्वागत गर्ने चलन हुन्छ होइन। बस्न, खान, सुन्न हरेक कुराले सहज हुन्छ। त्यो कुराहरू लेख्छौँ हामीले। अब निष्कर्षमा यहाँ उपलब्ध अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता र अतुलनीय सामाजिक सांस्कृतिक बहुलताको उपयोग गरी नेपाललाई आकर्षक, रमणीय, सुरक्षित पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भनेर निष्कर्ष यसरी लेख्नुपर्ने हुन्छ हामीले है त। अब सेवा प्रवाहमा आइसिटीका समस्याहरू भन्यो। हामीले सर्भिस डेलिभरी गर्दै गर्दाखेरि सूचना तथा सञ्चार प्रविधिका के छन् त समस्याहरू भन्ने कुराहरू बुझ्नु जरुरी छ। पहिलो कुरा विद्युतीय माध्यमहरूको प्रयोग गरी शासन व्यवस्था सञ्चालन गर्ने प्रक्रियालाई विद्युतीय शासन भनिन्छ। अलिकति ओभरअल लेख्न पर्यो है। पहिलो कुरा विद्युतीय शासन, ई गभर्नेन्स भने के हो भन्ने कुराहरू आयो। विद्युतीय माध्यमहरूको, विद्युतीय साधन स्रोतहरूको प्रयोग गरी शासन व्यवस्था सञ्चालन गर्नुलाई विद्युतीय शासन भनिन्छ। अहिलेको सेवा प्रवाह विद्युतीय शासनको सेवा प्रवाह हो। सेवा प्रवाहमा आइसिटीका समस्याहरू यस प्रकार छन्। सूचना तथा सञ्चार प्रविधिका समस्या के छन् भन्दाखेरि पहिलो कुरा सर्भिसमा digital divide or generation gap रहेको छ। नयाँ र पुराना कर्मचारीहरू बिचको आइसिटीले ग्याप बनाएको छ। कोही कम्प्युटरको चाहिँ किबोर्ड हान्नै नजान्ने, कोही कम्प्युटर किबोर्ड खटटटटट पार्नेहरू बिचको gap, generation gap, digital divide रहेको छ है। अर्को त्यही कुरा आउँछ, विद्युतीय साक्षरता दर कम हुनु, अपर्याप्त आर्थिक, भौतिक र मानवीय पूर्वाधार। हाम्रो चाहिँ आइसिटीको कन्सेप्ट भए तापनि हाम्रा आइसिटीसँग सम्बन्धित सफ्टवेयरका कुराहरू, जनशक्तिका कुराहरू, त्यसको लागि पूर्वाधारका कुराहरू एकदम कमी रहेको छ। एउटा समस्या चाहिँ लेख्छौँ। अर्को नियमित मर्मत सम्भारको अभाव भन्छौँ। यो नियमित मर्मत सम्भारको अभाव भनेको कतिपय स्थानमा हाम्रा कम्प्युटर र आइसिटीसँग सम्बन्धित टुल्सहरू र त्यस्ता इक्विपमेन्टहरू बिग्रिएमा त्यो बनाउन आउन पनि एक हप्ता लाग्छ, बनाएर लिन पनि अर्को हप्ता लाग्न सक्छ। जस्तै डोल्पाको अन्तिम धो भन्ने ठाउँ रहेको छ, त्यहाँको वडामा कम्प्युटर बिग्रियो भने त्यहाँबाट दुनै आउन 2-3 दिन लाग्न सक्छ, दुनैमा नबन्न सक्छ, दुनैबाट नेपालगञ्ज या काठमाडौँ आउनु पर्यो, प्लेन कति खर्च हुन्छ, गाडीमा पनि 2-3 दिन लाग्छ होइन, बनाएर लिनु पर्यो। हो त्यसैले मर्मत सम्भारको समस्या छ, भौतिक पूर्वाधारको कमी छ, आर्थिक अवस्था महँगो छ, खर्चिलो छ, भौगोलिक विकटता र विषमता रहेको छ, यी कुराहरू है। अब युजर फ्रेन्डली एप्लिकेसन छैन, ब्रेन एन्ड क्यापिटल ड्रेन भएको छ, दक्ष युवा जनशक्ति नेपालमा छैन र दक्षताको अभाव रहेको छ। यी कुराले गर्दा हाम्रो सेवा प्रवाहमा, शासन प्रणालीमा आइसिटीको समस्याको रूपमा लिन सकिन्छ भनेर भन्न सक्छौँ। र यसको निष्कर्ष, सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिका आइसिटीका उल्लेखित समस्याहरूलाई सबै तह र क्षेत्रबाट समन्वयात्मक ढङ्गले न्यूनीकरण गर्दै विद्युतीय शासनलाई प्रभावकारी बनाउन सकिन्छ भनेर लेख्ने है। अब साथीहरू, जनसङ्ख्या व्यवस्थापनका लागि उपलब्ध विद्यमान अवसरहरू लेख्नुहोस्। 10 नम्बरको क्वेसन आयो है। अब एकछिन फेरि तपाईँहरूको च्याट हेरौँ। ल, कति ज्ञानी तपाईँको च्याट एउटा मात्रै आएको रहेछ। ओके, नमस्कार सर्नुभएको छ गीताजीले, हजुरलाई पनि नमस्कार। ल है त, फिडब्याक सेसन कहिले नछुटाउनु होला तपाईँहरूले, प्रत्येक फिडब्याक सेसनमा केही न केही नयाँ कुराहरू पाइन्छ, छुटाउनु हुन्न है। अब यहाँ जनसङ्ख्या व्यवस्थापनका लागि उपलब्ध विद्यमान अवसरहरू भन्यो भने हामीले जनसङ्ख्या व्यवस्थापन गर्ने के हाम्रा अपर्च्युनिटीहरू भनेको। यसको लागि पहिलो कुरा थोरै जनसङ्ख्याको परिभाषा लेख्छौँ हामीले। यहाँ दुईटा कुरा आउँछ, निश्चित स्थान र निश्चित समय। निश्चित समयमा अथवा निश्चित स्थानमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई, मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ भन्छौँ हामीले। जनसङ्ख्या व्यवस्थापन भनेको यसलाई, ल, जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्यालाई विभिन्न दृष्टिकोणले सुरक्षित र व्यवस्थित गर्दै लैजाने र त्यसको लागि नियन्त्रण निर्देशन गर्ने पद्धतिलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ भनेको छ। जनसङ्ख्या व्यवस्थापनलाई विभिन्न आधारबाट विभिन्न दृष्टिकोणबाट सुरक्षित र व्यवस्थित गर्दै लैजाने प्रक्रिया हो जनसङ्ख्या व्यवस्थापन भनेको। जस्तो राजनीतिक हुनसक्छ, आर्थिक हुनसक्छ, सामाजिक, सांस्कृतिक र वातावरणीय दृष्टिकोणले सुरक्षित र व्यवस्थित गर्दै त्यसको दिगो उपयोग गर्नको लागि योजना गर्ने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने पद्धतिलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। परिचय है। अब र क्वेसन, जनसङ्ख्या व्यवस्थापनका लागि उपलब्ध अवसरहरू भन्यो भने पहिलो अवसर भनेको शिक्षा र चेतना रहेका छन्। जनसङ्ख्या व्यवस्थापनको लागि कति बच्चा जन्माउने, जन्मान्तर कति राख्ने, परिवार नियोजनका साधनहरूको प्रयोग कसरी गर्ने भन्ने कुराहरू एउटा चेतना, जनचेतना अहिले पहिलेको भन्दा फरक छ। पहिलेको पालामा एउटै घरमा पनि 5, 7, 8, 10 जना सदस्य सन्तान भएको परिवार हुन्थ्यो। अहिले मुस्किलले दुईटा तिनवटासम्म होइन, जन्माउनै चाहँदैन मान्छेले। भोलिको शिक्षा स्वास्थ्यको कुराहरू छ, तीव्र जनसङ्ख्या वृद्धि छ भन्ने हिसाबले पनि व्यवस्थापन गर्नलाई भोलि गाह्रो हुन्छ भनेर जन्माउँदैन। त्यसैले शिक्षा र चेतनाको कुराहरू छ। परिवार नियोजन तथा सेवाको प्रवर्धन भन्छौँ हामीले। कम लागतका र पहुँचयोग्य गर्भनिरोधक सामग्री तथा परिवार नियोजन सेवा उपलब्ध गराउने अवसर छ भन्छ। पहिलेको तुलनामा अहिले परिवार नियोजन सम्बन्धी सेवाको प्रवर्धन गरिएको छ। अर्को आर्थिक विकास र रोजगारी सिर्जना भनेको छ। रोजगारीका अवसरहरू बढाएर तथा आर्थिक उन्नतिमा ध्यान दिएर जीवनस्तर सुधार गर्न सकिन्छ। जनसङ्ख्या सन्तुलनको लागि रोजगारी महत्त्वपूर्ण रहेको छ। रोजगारीले अर्को जनसङ्ख्या व्यवस्थापन भनेको मान्छे वारको पार हुन्छ, कोही विदेश हुन्छ, कोही पूर्व हुन्छ, कोही पश्चिम हुन्छ होइन। पश्चिमतिर हुँदाखेरिको अवस्थामा, विदेशतिर हुँदाखेरिको अवस्थामा, देश बाहिर हुँदाखेरिको अवस्थामा र सङ्घीय व्यवस्थाको अवस्थामा केही प्रभाव पर्छ, यसले पनि व्यवस्थापन गर्छ। अर्को महिला सशक्तिकरण, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरूमा उनीहरूको भूमिकालाई सशक्त बनाउन सकिन्छ। स्वास्थ्य सेवा प्रवर्धन, प्राविधिक र आधुनिक उपायहरूको प्रयोग, आइसिटीको प्रयोगले पनि जनसङ्ख्या व्यवस्थापन गर्छ। सरकारी नीति र योजना, यस्ता मुख्य मुख्य कुराहरू चाहिँ जनसङ्ख्या व्यवस्थापनका अवसरका रूपमा रहेका छन्। अझै पनि सकेको छैन। साथै भनेर हामीले संविधानमा महिलाको हकमा प्रजनन सम्बन्धी हकलाई मौलिक हकका रूपमा राखेको छ। अब केटा मान्छेले मात्रै चाहेर भएन, केटी मान्छे महिला मान्छेले पनि आफ्नो प्रजनन अधिकार हुन्छ, कति जन्माउने भन्ने कुरा एउटा त्यो भयो। जनसङ्ख्या नीति 2071 तर्जुमा भई कार्यान्वयनमा आएको छ। जनसङ्ख्या नीति 2071ले विवाहको उमेर, अनि त्यसपछि लिएर सन्तान व्यवस्थापन गर्ने कुरा, शिक्षा, स्वास्थ्य, बसाइसराई, बसोबासको अवस्था व्यवस्थालाई पनि यहाँ उल्लेखित गरिएको छ, सम्बोधन गरेको छ। त्यसैले जनसङ्ख्या व्यवस्थापनलाई जनसङ्ख्या नीति पनि महत्त्वपूर्ण छ। अर्को दिगो विकास लक्ष्यमा गरिबी, भोकमरीको अन्त्य गर्ने, गुणस्तरीय स्वास्थ्य र शिक्षा प्रवर्धन गर्ने कुराहरू उल्लेख गरिएको छ। यो पनि एउटा अवसर हो। 16औं योजनामा जनसङ्ख्या व्यवस्थापन, एचआरएम, मानव संसाधन व्यवस्थापनलाई जोड दिइएको छ। विद्यालय तहदेखि नै जनसङ्ख्या शिक्षालाई अनिवार्य शिक्षा बनाइएको छ, त्यो भन्न सक्छौँ हामीले। 15 देखि 59 वर्ष उमेर समूहको नेपालको सक्रिय जनसङ्ख्या रहेको छ, जुन करिब 62%, 61-96 हुन्छ, यो जनसङ्ख्या लाभ रहेको छ भन्छौँ। यसै गरेर हामीले जनसङ्ख्या व्यवस्थापनको अवसर भनेको अहिले सानो परिवार सुखी परिवारको महत्त्व बढ्दै गएको छ। यसमा निष्कर्ष हेरौँ, लास्टको निष्कर्ष दिउँ, हामी ध्यान दिउँ। यसमा के लेखेको छ भन्दाखेरि प्राकृतिक स्रोत र साधनको वितरण अनुसार जनसङ्ख्यालाई सही रूपमा वितरण तथा नियन्त्रण गर्ने पद्धतिलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। भन्न खोज्या क्यारिङ क्यापासिटी भन्यो, पृथ्वीले धान्न सक्ने क्षमता, पृथ्वीले धान्न सक्ने क्षमता बमोजिम जनसङ्ख्या वितरण गर्ने। प्राकृतिक स्रोत र साधनको वितरण अनुसार जनसङ्ख्यालाई सही रूपमा वितरण तथा नियन्त्रण गर्ने पद्धतिलाई नै जनसङ्ख्या व्यवस्थापन भनिन्छ। यी अवसरहरूको सही कार्यान्वयनले समाजलाई दिगो विकासतर्फ लैजान महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै पनि देशको इको पावर, होमो पावर र टेक्नो पावरलाई सञ्चालन गर्न जनसङ्ख्या व्यवस्थापनको आवश्यकता पर्छ भनेर तिनवटा power, eco power, homo power र टेक्नो पावरको एउटा व्यवस्थित गर्दै लैजानको लागि जनसङ्ख्या व्यवस्थापन चाहिन्छ भनेर यसरी हेर्छौँ हामीले है त। अब त्यसपछि साथीहरू स्वतन्त्रताको हकको बारेमा प्रकाश पार्नुहोस् भनेको छ। स्वतन्त्रताको हक भनेको के हो भन्दाखेरि संविधानको धारा 17 मा मौलिक हकका रूपमा रहेको छ र नागरिक कुनै पनि नागरिकका अथवा वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने कुरा छैन र संविधानको धारा 17(2) मा नागरिकलाई देखाएको स्वतन्त्रताको हक रहनेछ भनेर अगाडिको अक्षरबाट बिबी राख नेने भनेर विचारको स्वतन्त्रता है, बिना हात हतियार सहभागी हुने स्वतन्त्रता, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता, कुनै पनि विभागमा आवत जावत गर्न पाउने स्वतन्त्रता र सोही स्थानमा कुनै पनि विभागमा व्यापार व्यवसाय कम्पनीहरू सञ्चालन गर्न पाउने स्वतन्त्रता भनेर स्वतन्त्रताको हकको बारेमा बिबी रास नेने गरेर अगाडिको अक्षरबाट लेख्ने। त्यसपछि हजुरहरूले अतः लेखेर उल्लेखित स्वतन्त्रताको हक अधिकार भए तापनि नेपालको स्वतन्त्रता, स्वाधीनता, राष्ट्रियता, अखण्डता, सार्वभौमसत्तामा र विभिन्न जात जाति, भाषा, धर्म, समुदायप्रति खलल पर्ने कार्य वा मुलुकको सङ्घीय इकाइहरू बीचमा असर पर्ने कार्य गरेमा राज्यले कानुन बनाई रोक लगाउन सक्नेछ। मातिर के भन्यो, हाम्रो चाहिँ स्वतन्त्रताको हक हो, राइट टु फ्रिडम भनेर म जति उफ्रिए पनि उफ्रिनुपर्छ भन्यो माथि। तल आएर निष्कर्षमा के भनिदियो, ए होसियार, जति पाए त्यति उफ्रिन मिल्दैन, केही सीमाभित्र रहन पर्छ। राइट टु फ्रिडम भन्दैमा त्यहाँ एउटा स्वतन्त्रताको हक भन्दैमा विचारको स्वतन्त्रता भन्दै अर्कालाई गाली बेइज्जती गर्दै अर्कालाई मानहानि हुने गर्दै बोल्दै हिँड्न पाइन्न। त्यो भनेको त्यो कारणले गर्दा भोलि विभिन्न जात जाति भाषा धर्म समुदायमा असर पर्न सक्छ है। त्यस्तो पर्ने कार्य भएमा स्वतन्त्रताको हक भनेर हुँदैन, सरकारले राज्यले कानुन बनाई रोक लगाउन सक्छ है भनेर तलका कुरालाई निष्कर्ष बनाएको। तपाईँले संविधानको धारा 17 हेर्नुभयो भने स्वतन्त्रताको हक छ, त्यो स्वतन्त्रताको हकमा फेरि तल अतः भनेर फेरि लामो कुराहरू लेखेको छ, त्यसको आशयलाई हामीले निष्कर्ष बनायौँ। अब यो संविधान बमोजिम मन्त्री परिषदको गठन सम्बन्धमा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। अब यहाँको एउटा चारवटा च्याट हेरेँ मैले। उपासना अर्यालजीले सधैँ यही टाइममा क्लास हो सर भन्नुभएको छ, त्यो सरलाई सोध्नु होला उता। आज फिडब्याक यही टाइममा भयो। थर्ड पेपरको कहिले फिडब्याक छ सर? अर्को हप्ता हुन्छ। यो पिडिएफ पाउन सकिन्छ? हे तेरि नपाउने भन्ने हुन्छ। यदि सामान्य पिडिएफ र आज पढाएको कुरा पिडिएफको रूपमा पाउन सकिन्छ र? ए मजाले पाउन सकिन्छ है, ठिक छ। अब हामी फेरि अगाडि बढौँ।
ओके, अहिले तपाईँहरूलाई आउने सम्भावना प्रश्न मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस् भन्यो भने लेख्दाखेरि अब यहाँनिर लेख्छौँ हामीले संविधानको धारा 76 मा सरकार गठन मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था गरेको छ। जस्तै भन्छौँ हामीले पहिलो लाइन, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने आयो। भर्खरै सकिएको छ, यति एक लाइनमै हो, कहाँ छ, एक लाइनमै छ है। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्रीमण्डल मन्त्री परिषदको गठन हुनेछ भनेर यति कुरा हो। अहिलेको सरकार गठन भनेको मन्त्री परिषद गठन भनेको यति नै हो, सक्यो त। यही बुँदाले प्रतिनिधि सभामा बहुमत प्राप्त भनेको 138 ल्याउनु पर्थ्यो, 275मा बहुमत भनेको यही हो, 50% प्लस। तर घन्टी पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कति ल्याइदियो, 182 ल्याइदियो। भनेपछि चाहिनु पर्ने 138 थियो, उसलाई धेरै बोनस छ, उस्तै पऱ्यो 2/3 पुग्यो है, 2/3 दुई माइनस 2/3 पुग्यो। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सहजै सरकार गठन गर्यो, पहिलो बुँदाबाटै सरकार बन्यो, सकिहाल्यो। आज तपाईँलाई मैले महत्त्वपूर्ण कुरा सिकाउँदैछु, ध्यान दिनु होला। यो क्वेसन आउँछ। एक नम्बरबाट भइहाल्यो। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्रीमण्डल अथवा मन्त्री परिषद गठन हुने व्यवस्था सकिहाल्यो। अब अहिले त यत्तिकैमा सकिहाल्यो, अरू प्रोसेस गएन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब दोस्रो बुँदामा गइसकेपछि अब प्रतिनिधि सभामा कसैको बहुमत आएन। यद्यपि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 80 90 100वटा मात्रै सिट, 130 मात्रै सिट, 125 सिट, 120, 115, 110, 105, लेस देन 138, 138 भन्दा कम हुन्थ्यो भने त्यस्तो बेला अब के हुन्छ भन्ने कुरा आयो। दुई नम्बरमा गइसकेपछि अब दुई वा सोभन्दा बढी दलको गठबन्धनबाट, दुई वा दुई सोभन्दा बढी दलको समर्थनबाट बहुमत प्राप्त गर्न सकिन्छ दुईटा दल मिलेर भन्ने, दुईटा दल मिलेर सरकार गठन हुने भयो है। अब दुई वा सोभन्दा बढी दल मिलेर सरकार गठन भए तापनि ऊ यो तलको 4 बमोजिम त्यो सरकार गठन भएको मितिले 30 दिनभित्रै विश्वासको मत लिनुपर्छ, प्राप्त गर्नुपर्छ। अब दुई वा सोभन्दा बढी दल मिलेर पनि भएन भने अनि तेस्रोमा जान्छ प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र दुई बमोजिम पनि प्रधानमन्त्री नियुक्ति हुन नसक्ने अवस्था नभएमा प्रतिनिधि सभामा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने। यसमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई गर्ने भन्ने कुरा हो। यसरी चौथो दुई वा तीन बमोजिम जो भए पनि प्रधानमन्त्री 30 दिनभित्रै विश्वासमत ल्याउनुपर्छ भन्यो। अहिलेसम्म के आयो, 76 को पहिलो उपदफा 1मा जसले जुन दलले बहुमत ल्याउँछ त्यसकै संसदीय दलको नेता प्रधानमन्त्री हुने, अहिलेको बालेन शाह भए जस्तै सकिहाल्यो। तर योभन्दा अगाडि कसैको थिएन, दोस्रो बुँदामा जान्छ, दुई वा सोभन्दा बढी दल मिलेर गर्ने। योभन्दा अगाडि काङ्ग्रेस र एमाले मिलेर गरेको थियो। यदि उनी दुईटा मिलेर गरे त भइहाल्यो, सकिहाल्यो। तर दुईटा पनि मिल्न सक्ने अवस्था भएन र चार बमोजिमको विश्वासमत पनि आएन भने त्यस्तो बेला बल्ल तिनमा गयो। तिनमा गयो प्रतिनिधि सभामा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने र त्यसले पनि 4 बमोजिम 30 दिनको भित्रै विश्वासमत ल्याउने, त्यो पनि सम्भव भएन। अब गयो पाँचमा। पाँचमा प्रतिनिधि सभाको जो कोही सदस्यले उसले भन्छ ठुला दललाई, पहिलो कुरा हेर्नुहोस् माननीयज्यूहरू, तपाईँले 76 को उपधारा 1 बमोजिमको एउटै दलको बहुमत आएन, अब एउटै दलको सरकार बन्ने सम्भावना रहेन। र दोस्रो कुरा, अब तपाईँ दुईटा ठुला ठुला दल मिलेर पनि सक्नु भएन। र 3 नम्बरको कुरा, प्रतिनिधि सभाको कुनै पनि ठुलो दल हुनसक्छ, ठुलो दलको सबैभन्दा ठुलो दलको संसदीय दलको नेता पनि हुन सक्नु भएन। अब म सानो दलको भए पनि एकचोटि मलाई प्रधानमन्त्रीको लागि अवसर दिनु पर्यो भनेर त्यसलाई अवसर माग्छ यो 5 बमोजिम। यहाँ कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा कुनै पनि सदस्यले त्यसमा हर्क साम्पाङको पार्टीबाट पनि गर्न सक्ने कुरा आयो।
7 सदस्यले, यति उति भन्ने कुरा भएन। हो, त्यस्तो बेला राष्ट्रपतिले निजलाई फेरि आधार पेश गर्नुपर्छ, फेरि साइन गरेर पेश गर्नुपर्छ सबैको प्रधानमन्त्री नियुक्ति गर्ने। अब जाउँ तल। अब त्यो 5 बमोजिमको प्रधानमन्त्रीले पनि 4 बमोजिमको विश्वास मत लिनुपर्छ भन्यो 6मा। अब 7मा जाउँ, विश्वास मत प्राप्त भएन। विश्वासको मत प्राप्त भएन भने कतैबाट प्रधानमन्त्री हुन सकेन। हो, त्यस्तो बेला त्यही लास्ट भएको प्रधानमन्त्री 6 महिनासम्म हुन पायो। प्रतिनिधि सभाको विघटन गरी 6 महिनाभित्र निर्वाचन हुने गरी तोक्न सक्नेछ र फेरि अर्को प्रोसेस सुरु हुन्छ। यहाँ आइसकेपछि नयाँ निर्वाचनको नयाँ परिणाम आइसकेपछि सोको 35 दिनभित्र नयाँ प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था गरिसक्नुपर्ने भयो। अब 9 र 10मा, 9मा आइसकेपछि 25 सदस्य नबढ्ने गरी मन्त्रीमण्डल गठन गर्न सक्ने, तर अब 17मा 18मा झार्ने कुरो रहेको छ। असाध्यै मुलुकको स्रोत साधन चाहिँ बच्ने सम्भावना रहेको छ अब है। एकदम तपाईँ हामीले चाहेको सरकार बन्दैछ, बहुत खुसीको कुरा। अब देशले 5-10 वर्षमा धेरै है काँचुली फेर्ने सम्भावना रहेको छ। स्रोत साधन मितव्ययिताको तरिकाले काम गराएको ढङ्ग शैलीको तरिकाले प्रष्ट भइहाल्छ है। अब 25 सदस्यसम्म मन्त्री रहने व्यवस्था भनेको छ। ए 25 सदस्य हारे पनि त हुन्थ्यो नि। अह, उनीहरू कति नैतिकवान छन्, 15-16 सदस्य छन् उनीहरू, अझै झार्न खोजिरहेका छन् होइन। हो, त्यसैले गर्दा यो व्यवस्था छ। लास्ट नम्बरमा अब सामूहिक रूपले वा व्यक्तिगत हिसाबले उत्तरदायित्व अकाउन्टेबिलिटीको अवस्था रहेको छ भनेर यसरी हाम्रो प्रधानमन्त्री, कार्यपालिका अथवा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था हामीले हेर्छौँ। अब यसको निष्कर्ष के रहेको छ भन्दाखेरि, तल जाउँ, अब माथि आएछ, यहाँ जाउँ। ल, यसको निष्कर्ष हेर्नु है त। अतः नियुक्त प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने व्यवस्था रहेको छ भनेर नभएको अवस्थामा लेख्ने शैली यो यसरी है त। तर अहिले उपधारा 1 बमोजिम सरकार गठन भइसक्यो, 2मा जान परेन, 3मा जान परेन, त जानै परेन। अब क्वेसन, लोकतन्त्र भनेको के हो, यसका मूल्य मान्यताको चर्चा गर्नुहोस्। यो पटक पटक लोक सेवा आयोगले सोधेको प्रश्न हो, तपाईँहरूले यसलाई ख्याल गर्नुपर्छ है त। एकछिन च्याट हेरौँ। ल, कहिलेबाट सुरु भएको यो क्लास? धेरै दिन नै भयो भन्नुभएको छैन, भएको छैन, भर्खर भर्खर हुँदैछ है त। ओके, दीर्घराज बस्नेतजी धन्यवाद। अब अगाडि सुरु गरौँ। लोकतन्त्र भनेको के हो, यसका मूल्य मान्यताको चर्चा गर्नुहोस् भन्यो। अब हामीले लोकतन्त्रको परिभाषा लेख्न। लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताले गर्ने शासनलाई लोकतन्त्र भनिन्छ। यसरी है, जनताले गर्ने शासनलाई लोकतन्त्र भनिन्छ। लोकतन्त्र अङ्ग्रेजी शब्द डेमोक्रेसीबाट आएको हो। डेमोक्रेसी शब्द डेमोस प्लस क्रेटोस मिलेर बनेको हो, जसको अर्थ जनताले शासन गर्नु भन्ने हुन्छ, अर्थबाटै भन्दैन। अब लोकतन्त्रको परिभाषा दिँदाखेरि हामीले अब्राहम लिङ्कनलाई भुल्न हुँदैन, नत्र लोकतन्त्रको परिभाषामा अन्याय हुन्छ। यस्तो बेला हामीले के लेख्छौँ भन्दाखेरि लोकतन्त्रलाई अब्राहम लिङ्कनले समेत परिभाषित गरेका थिए लेखा पनि भयो, अथवा democracy is the system of government of the people, for the people, by the people भनी परिभाषित गरेको पाइन्छ भन्छौँ। यहाँनिर छ of the people, for the people, लास्टमा बाई the people भनी लोकतन्त्रको परिभाषा दिएको पाइन्छ। यति कुराहरू हामीले परिभाषामा लेख्छौँ। अब हाम्रो प्रश्न हो माथि लोकतान्त्रिक मूल्य मान्यता। अब लोकतान्त्रिक मूल्य मान्यता भनेको लोकतन्त्रको लागि आवश्यक पर्ने है मिनिमम है, लोकतन्त्रलाई आवश्यक पर्ने अथवा न्यूनतम मूल्य मान्यताहरूलाई लोकतन्त्रको मूल्य मान्यता भनिन्छ भन्छ हामी। लोकतन्त्रको मूल्य मान्यता भनेको लोकतन्त्रको लागि आवश्यक पर्ने है मूल्य मान्यतालाई लोकतन्त्रका मूल्य मान्यता भनिन्छ। त्यही परिभाषा गमाइदिने जुन यस प्रकार छन् भनिदिने हामीले प्रस्तावना कुरा लेखा पनि हुन्छ।
नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष न्यायपालिका, कानुनको शासन, बस यति कुरा लोकतान्त्रिक मूल्य मान्यता भनेको लेख्नुपर्छ। अथवा तपाईँले यसलाई अर्को एउटा सूत्रबाट पनि लेख्न सक्नुहुन्छ। लोकतान्त्रिक मूल्य मान्यता भन्यो भने चाहिँ अर्को डेमोक्रेसी, लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता भनेको पहिलो कुरा लोकतन्त्र नै हो। लोकतन्त्रको संस्थागत विकास, लोकतन्त्रको लोकतान्त्रिकीकरण देख्न सक्छौँ। अर्को लेख्छौँ हामीले पिपुल्स सुप्रिमेसी, पिपुल्स सुप्रिमेसी, नागरिक स्वतन्त्रता, नागरिक स्वतन्त्रता। अर्को लेख्न सक्छौँ हामीले rule of law, rule of law, विधिको शासन। अर्को लेख्न सक्छौँ हामीले डिसेन्ट्रलाइजेसन, डिसेन्ट्रलाइजेसन यो लेख्न सक्छौँ हामीले। अर्को लेख्छौँ हामीले पार्टिसिपेसन, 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 पार्टिसिपेटिभ, अथवा अर्को लेख्छौँ आर रिस्पोन्सिबिलिटी, रिस्पोन्सिबिलिटी। अनि अर्को लेख्छौँ हामीले पेरियोडिक इलेक्सन। अर्को लेख्न सक्छौँ हामीले ट्रान्सपेरेन्सी। अर्को लेख्न सक्छौँ हामीले मल्टी पार्टी सिस्टम, multi party system. अर्को लेख्न सक्छौँ हामीले independence of judiciary, judiciary. Last नम्बरमा हामीले के लेख्छौँ अनि separation of power, check and balance, separation of power, check and balance है, separation of power, check and balance भन्छौँ हामीले। क्याप सोप यो लेख्छौँ। लास्ट नम्बर हामीले सोसल जस्टिस, लास्ट नम्बरमा हामीले ह्युमन राइट। ल हेर्नुहोस् त, एउटा सूत्रबाट हामीले डिपिआर को स्क्वायर पिट्नुभयो मिसले भन्छौँ हामी। लोकतन्त्रमा दिपेन्द्र रावललाई पिट्नुभयो, दुईचोटि पिट्नुभयो मिसले भन्छ। डिपिआर डिपिआर हुँदै गएको छ त्यहाँ, पिट्नुभयो भनेको पिट्नुभयो, एमआइएसएस भनेको मिसले भनेर गएको छ। यो फर्मुलाबाट पनि बनाउन सकिन्छ है, यो फर्मुलाबाट पनि बनाउन सकिन्छ। डिपिआर पिट्नुभयो मिसले भनेर। यो राम्रो शब्दहरू छन्। योबाट हामीले कानुनी शासनका पूर्व शर्तहरू, सुशासनका अवयवहरू, अनि लोकतान्त्रिक मूल्य मान्यताका इन्डिकेटरहरू, सूचकहरू, तत्त्वहरू, आधारहरू, पूर्व शर्तहरू जेसुकै भन्नुहोस्, यो सूत्र याद गर्ने, सललललल लेखिदिने। पहिला कुरा घोक्दाखेरि अलिकति इङ्ग्लिस वर्डहरू गाह्रो हुन्छ, पछि हामीले अप्लाई गर्दाखेरि आफूलाई आनन्द आउँछ है त। त्यसरी हामीले लेख्छौँ। ओके, अर्को हेरौँ, समावेशीकरणका आयामहरूको बारेमा प्रश्न पार्नुहोस् भनेर। पहिलो कुरा समावेशीकरणको परिभाषा लेख्ने। सबै तहमा सबैको सहगर्नलाई समावेशीकरण भनिन्छ भन्छ हामीलाई। हेर्नुहोस् त यहाँ सबै तहमा भनेको सङ्घ हुन सक्छ, प्रदेश हुन सक्छ, स्थानीय हुन सक्छ, राजनीतिक हुन सक्छ, प्रशासनिक हुन सक्छ। सबै तहमा है, यो भनेको सबै तहमा, कसको? सबैको। सबैको भनेको पछाडि परेको वर्ग, जाति, समुदाय भन्ने भयो। के गर्ने हो त? बराबर स गर्ने कार्य, स गर्ने कार्य लेख्छौँ हामीले। समावेशीकरण भनेको यही हो, सबै तहमा सबैको अर्थपूर्ण सह गर्ने कार्यलाई समावेशीकरण भनिन्छ। सकिहाल्यो। अब त लेख्दाखेरि हामीले राज्यको सङ्घ, प्रदेश, स्थानीय प्रशासनिक, राजनीति लगायतका सबै क्षेत्रमा पछाडि परेको वर्ग, जाति, समुदायलाई अर्थपूर्ण सह गरी, अर्थपूर्ण सहभागिता गराई, अर्थपूर्ण सहभागिता गराउने प्रक्रियालाई समावेशीकरण भनिन्छ भनेर परिभाषा बनाउन सक्छौँ है। अब दोस्रो परिभाषा भनेको यसमा फेरि पारो, यो तपाईँले सुनिरहनु होला। राज्यको सबै तहमा त नीति निर्माण कार्यलाई अथवा राज्यलाई, राज्यको पारोलाई राइटफुल सेयरिङ, राइटफुल सेयरिङ गर्नु नै समावेशीकरण हो लेख्न सक्छौँ। अब लास्ट नम्बरमा हामी लेखेको छ यही माथि कमजोर वर्गलाई राज्यको मूलधारमा ल्याउने प्रक्रिया हो है। The process of mainstreaming to marginalized class है। मार्जिन क्लासलाई मेन स्ट्रिमिङ गर्ने एउटा प्रोसेसलाई के भन्छ? समावेशीकरण भनिन्छ भन्छौँ। सबै तहमा सबै जातिको सह गर्ने कार्य हो, पावरको राइटफुल सेयरिङ हो, कमजोर वर्गलाई मूलधारमा ल्याउने प्रक्रिया हो। यसरी हामीले परिभाषा बनाउने। प्रश्न हो हाम्रो समावेशीकरणका आयाम। अब समावेशीकरणका आयाम भनेको सबै तरिका आयामबाट लेख्नुपर्छ हामीले। राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, धार्मिक, जातीय, भाषिक, लैङ्गिक सबै हिसाबले समावेशीकरण छ। लैङ्गिक हिसाबले कसरी छ? लिङ्गको हिसाबले महिला र पुरुष छ। कहाँदेखि भन्ने हो? वडा कार्यालयदेखि भनौँ न, एउटा दम छ, खुम छ, दलित महिला सदस्य, खुल्ला महिला सदस्य अनिवार्य एउटा हुन्छ। गाउँपालिकामा उपाध्यक्ष र अध्यक्षमा, नगर प्रमुख र प्रमुखमा एउटा महिला अनिवार्य भनेको छ लैङ्गिक। अब हामीले केन्द्रीय हिसाबले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभामुख, अध्यक्ष, उपाध्यक्ष जहाँसुकै होस्, संवैधानिक निकायका पदाधिकारीहरूमा लैङ्गिक हिसाबले पनि समावेशीकरण छ हो। त्यो भन्न खोजेको मैले। राजनीतिक समानुपातिक प्रतिनिधित्व, आर्थिक क्षेत्रमा पहुँच है, आर्थिक क्षेत्रमा पहुँच जस्तो रोजगारीमा हुनसक्छ, अनुदानमा हुनसक्छ, त्यो कुराहरू। प्रशासनिक क छुट्टै छ, विभिन्न कोटा प्रणाली, आरक्षणको व्यवस्था रहेको छ, त्यो लेख्छौँ हामीले। त्यसपछि लिएर सामाजिक सांस्कृतिक आयाम हुन्छ हामीले, सामाजिक गतिविधिहरूमा पनि त्यस्तो पछाडि परेको वा पारेका वर्ग जाति समुदायलाई एक्सेसको कुराहरू उल्लेख गरिएको छ। त्यसपछि लिएर वर्गीय विभिन्न जात जाति भाषा धर्म समुदायको सहभागिता, भाषिक राष्ट्रभाषाको मान्यता लेखा छ होइन, सबै मातृभाषा राष्ट्रभाषाको मान्यतामा रहने भन्ने कुरा उल्लेख गरेको छ। धार्मिक आयाम हुन्छ, धर्मनिरपेक्षता भइहाल्यो, सबै धर्म बराबर, अल are equal भइहाल्यो। त्यसको कानुनी आयाम भन्छ, संविधानको धारा 20 मा न्याय सम्बन्धी हक छ, त्यसको उपधारा 10 हेर्नुभयो भने तपाईँले अशक्त पक्षलाई है, अशक्त पक्षलाई, असमर्थ पक्षलाई कानुनी निःशुल्क कानुनी सहायता भन्ने शब्द छ। निःशुल्क कानुनी सहायता भनेको कानुनी आयाम हो, त्यो कानुनी क्षेत्रको समावेशीकरण हो। यसरी लेख्छौँ हामीले। समावेशीकरण आफैमा बृहत र व्यापक कन्सेप्ट हो। लोकतन्त्र, मानव अधिकार र सुशासन प्रवर्धन गर्दै सामाजिक न्याय कायम गर्न सकिन्छ है भनेर यसरी लेखेको छ। हामीले यसरी लेख्छौँ है त। ल अब च्याट हेरौँ। सर, मन्त्री परिषदको गठन संविधान अनुसार लेख्ने कि भाव आउने गरी लेखे? त्यसको भाव आउने लेखे पनि हुन्छ, संविधान जस्ताको जस्तै लेख्नु चाहिँ सकिन्न नि त आखिरी होइन। इङ्ग्लिस मिडियमबाट लेख्दा पनि मिल्छ है, मजाले जान्नेले इङ्ग्लिसबाट लेख्ने हो। यो फिडब्याक पछि हेर्न पाइन्छ मजाले है त। ओके, अब अगाडि बढौँ साथीहरू। नेपालमा सूचनाको हक सम्बन्धी गरिएका संवैधानिक प्रावधानहरू व्यवस्थाहरूको बारेमा लेख्नुहोस्। क्वेसन घुमाएर दियो हामीलाई। सूचनाको हकको बारेमा व्यवस्था भनेको भए संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, अन्य कार्यक्रमगत व्यवस्था भनेर लेख्न भन्थ्यो। सोधेले संविधानको मात्रै के छ सूचनाको हक सम्बन्धी व्यवस्था भन्यो भने संविधानको धारा 27 मा सूचनाको हक छ मात्रै भनेर सम्भव भएन, राम्रैसँग लेख्नु पर्यो। यो चाहिँ 5 नम्बरकै क्वेसन सोध्यो, त्यसैले सुरु नम्बरमा सूचनाको हक भनेर लेखो। नागरिकको सुसूचित हुने हक अधिकारलाई सूचनाको हक भनिन्छ भनेर परिभाषा लेख्नु पर्यो। सोधेको व्यवस्था हो, धेरै हामी लेख्दैनौँ, थोरै। नागरिकको सुसूचित हुने अधिकारलाई स्वतन्त्रताको हक भनिन्छ लेख्छौँ, अथवा अर्को परिभाषा लेखाइन्छ हजुरले संविधानको परिभाषा लेखाइनु हुन्छ। संविधानको परिभाषा के लेखाएको छ भन्दाखेरि कुनै पनि नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्यो। माग्न पनि मिल्छ, कतिपय गोप्य सूचनाहरू संरक्षण पनि गर्नुपर्ने कर्तव्य पनि हो, त्यसलाई भन्छ सूचनाको हक। त्यही भन्यो धारा 27 ले संविधानको है। अब यहाँ प्रावधानहरू भनेको छ। सुरुमा प्रस्तावनामा कानुनी शासन भन्यो, कानुनी राज्य, लोकतान्त्रिक मूल्य मान्यता र प्रेस स्वतन्त्रता पूर्ण प्रतिबद्धता व्यक्त गरिएको भन्ने कुराहरू आयो है। अब मौलिक हक अन्तर्गत थाहा छ हामीलाई भर्खरै अगाडि स्वतन्त्रताको हक धारा 17 को उपधारा 2 मा त्यहाँदेखि विचारको स्वतन्त्रता भन्ने शब्द सुरुमै छ, त्यो आइहाल्यो यहाँ। 19 मा विद्युतीय प्रकाशन सञ्चारको हक छ। 20 मा जाउँ अब, 20 को 1 मा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई पक्राउ नगर्ने, पक्राउ गरी थुनामा राख्न नमिल्ने भन्यो है त। अर्को 20 को 8 मा के भनेको छ भन्दाखेरि कुनै पनि निकायबाट भएको आदेश वा फैसलाको जानकारी पाउने अधिकार भनेको छ। यो जानकारी भनेको पनि सूचनाको हक हो। अर्को 23मा हेर्दाखेरि निवारक नजरबन्द विरुद्धको हक। कुनै पनि व्यक्तिलाई थुनामा राख्यो भने त्यति बेला तत्काल आफ्नो चाहिँ उसको छिमेकी वा आफन्तलाई खबर गर्नुपर्छ भन्ने कुरा हुन्छ, जानकारी गर्नुपर्छ हुन्छ, त्यसलाई भन्छ सूचनाको हक। त्यस्तै धारा 27 त भइ नै हाल्यो सूचनाको हक भन्नाले। 28मा गोपनीयताको हक, गोपनीयताको हक भनेको सूचनाको हकका सीमा हुन्, कतिपय सूचनाहरू गोप्य राख्नुपर्ने हुन्छ, त्यसलाई पनि समावेश गर्यो। 35मा स्वास्थ्य सम्बन्धी हक भन्छ, डाक्टरले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा उसलाई जानकारी पाउने हक हुन्छ, डाक्टरले भन्नु नै पर्छ बिरामीलाई। कतिपय घातक रोगहरूलाई डाक्टरले भन्दैन, तपाईँलाई क्यान्सर लागेको छ, तपाईँ त अब गयो माथि भन्दैन उसले, अलिकति बिस्तारै अनुसन्धान गर्दै गर्दै जाँदाखेरि उसले आफै बुझोस् भन्ने पनि हुनसक्छ। तर त्यो होइन कि स्वास्थ्य सम्बन्धी हकले प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुन्छ। यस्तै धारा 46 संवैधानिक उपचारको हक, धारा 51 को ख को बुँदा नम्बर 5, त्यहाँ राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति रहेको छ। त्यसको 5 नम्बरमा आम सञ्चार माध्यमलाई स्वस्थ, स्वच्छ, स्वस्थ, निष्पक्ष, विश्वासिलो, जवाबदेहिता र मर्यादित बनाउने भन्ने कुराहरू उल्लेख गरिएको छ। आम सञ्चार माध्यमलाई त्यहाँनिर स्वच्छ, स्वस्थ, निष्पक्ष, भरपर्दो, विश्वासयोग्य, पारदर्शी र जवाबदेही बनाउने कुराहरू उल्लेख गरिएको छ। धारा 292 को संसदीय सुनाइ, धारा 294 1 र 3 मा संवैधानिक निकायको वार्षिक प्रतिवेदन पेश गर्ने कुराहरू, अनुसूची 5 देखि 9 सम्म विभिन्न व्यवस्थाहरू उल्लेख गरिएको छ भनेर संविधानमा मात्रै गरिएका व्यवस्था लेख्ने 5 नम्बरको है। यही क्वेसन हो। अगाडि बढौँ। अब संविधान बमोजिम शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको बारेमा लेख्नुहोस्। 10 नम्बरको आयो। पहिलो कुरा शक्ति पृथकीकरणको भन्नु पर्यो। राज्यका तीन अङ्गहरूमा शक्ति र अधिकारको विभाजन गर्ने सिद्धान्तलाई शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ भन्छौँ। यसरी तीनटा अङ्गमा विभाजन गर्ने सिद्धान्त शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ। यसमा कार्यकारिणी अधिकार कार्यपालिकामा निहित भन्छ। अब कार्यकारिणी अधिकार तीनटा छ, तीनटा कार्यपालिका छ, सङ्घ, प्रदेश, स्थानीय। त्यसैले सङ्घीय कार्यकारिणी अधिकार सङ्घीय कार्यपालिकामा दफा धारा 75, अनि प्रदेश कार्यकारिणी अधिकार प्रदेश कार्यपालिकामा धारा 162, स्थानीय कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा रहने धारा 214 कार्यकारिणी कार्यपालिकामा। त्यस्तै गरी अब यो मिक्स हुँदैन यहाँ। विधायकी व्यवस्थापिकामा सङ्घीय विधायकी अधिकार सङ्घीय व्यवस्थापिकामा 109, प्रदेश विधायकी अधिकार प्रदेश व्यवस्थापिकामा 197, स्थानीय विधायकी अधिकार गाउँसभा वा नगरसभामा रहने व्यवस्था 226, यो कुरा याद गर्छ। त्यस्तै न्यायपालिका, अब सङ्घीय न्यायपालिका, प्रदेश न्यायपालिका, स्थानीय न्यायपालिका भन्ने छैन। सङ्घात्मक राज्य व्यवस्था, एकीकृत एकात्मक न्याय प्रणाली हो। त्यसैले न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग गर्ने व्यवस्था भन्ने छ धारा 126, यो भन्छ हामीले है। अब नियन्त्रण र सन्तुलन भन्यो भने राज्यको एक अङ्गले अर्को अङ्गलाई नियन्त्रण गर्ने र सन्तुलन कायम राख्ने सिद्धान्तलाई नियन्त्रण र सन्तुलन सिद्धान्त भनिन्छ लेख्छौँ। जस्तै एक अङ्गले अर्को अङ्ग भन्यो भने कार्यपालिकाले व्यवस्थापिकालाई, यति बेला कार्यपालिका ठुलो हुन्छ। जस्तो राष्ट्रपतिले सङ्घीय संसदको दुवै अधिवेशनको आह्वान र अन्त्य गर्ने, यति बेला राष्ट्रपति ठुलो, राष्ट्रपति भनेको कार्यपालिका, कार्यपालिका अगाडि आयो यसमा। त्यस्तै गरी दोस्रो नम्बरमा राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनको बैठकको सम्बोधन गर्न सक्ने, राष्ट्रपति अगाडि उठेर सबलाई, प्रतिनिधि सभा होस् राष्ट्रिय सभा होस्, तल बसालेर उसले भाषण गर्न सक्छ। यति बेला पनि कार्यपालिका नै ठुलो। अब कार्यपालिका र व्यवस्थापिका बिचको एक अर्कामा चेक एन्ड ब्यालेन्स आउनु पर्थ्यो, यस दुईटैमा के भयो त कार्यपालिका ठुलो भयो। अब हेर्नुहोस् व्यवस्थापिका ठुलो, त्यो कार्यपालिकाको जन्माउने नै व्यवस्थापिका हो, यति बेला व्यवस्थापिका ठुलो। कार्यपालिकाको गठन प्रतिनिधि सभाबाट हुन्छ। यति मात्र होइन, प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ। अर्को छ प्रधानमन्त्री उप प्रतिनिधि सभाले अविश्वासको प्रस्ताव पेश गर्ने अथवा राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने भने एकले अर्कालाई गर्छ। जस्तो बजेट निर्माण गर्ने, अध्यादेश ल्याउने, सङ्कटकालीन अधिकारको आदेश गर्ने, सन्धि सम्झौताको निर्माण गर्ने र त्यसको पारित गर्ने कुराहरूमा पनि कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले पारित गर्छ। दुईटाको अन्तर्सम्बन्ध छ, चेक एन्ड ब्यालेन्स पनि छ।
सरकारको गठन प्रतिनिधि सभाले गर्छ, कार्यपालिकाको गठन व्यवस्थापिकाले गर्यो। अब व्यवस्थापिकाको लागि संसदको अधिवेशन आह्वान अन्त्य गरेर सम्बोधन गर्ने काम फेरि कार्यपालिकाले गर्छ, राष्ट्रपतिले। चेक एन्ड ब्यालेन्स भयो नि त। यस्तै गरेर त्यस्तै व्यवस्थापिका र न्यायपालिका भन्छ। यसमा पनि व्यवस्थापिका हिरो भयो अहिले, न्यायाधीशलाई के गर्न सक्छ, महाअभियोग लाउन सक्छ, यो भयो। त्यस्तै अदालतमा विचाराधीन मुद्दाको बारेमा व्यवस्थापिका संसदमा कुनै पनि प्रश्न उठाउन पाइन्न, न्यायपालिका ठुलो भयो। त्यस्तै व्यवस्थापिकाबाट बनाएको कानुनको संवैधानिक परीक्षण न्यायपालिकाले गर्छ, न्यायपालिका ठुलो भयो। सर्वोच्च अदालतको आदेश वा निर्देशन सबैले पालना गर्नुपर्ने, त्यति बेला न्यायपालिका ठुलो भयो। कति बेला एउटा ठुलो हुने, कति बेला एउटा ठुलो हुने, नियन्त्रण र सन्तुलन है। लास्ट, कार्यपालिका र न्यायपालिका बिचको सम्बन्ध भन्यो भने सर्वोच्च अदालतले आफ्नो वार्षिक प्रतिवेदन कार्यपालिकाको प्रमुख समक्ष लिएर पेश गर्छ। महामहिम राष्ट्रपतिज्यू, मैले वार्षिक प्रतिवेदन पेश गरेको छु भन्छ। त्यति बेला राष्ट्रपति ठुलो, ए ल ल्याउनुहोस् तपाईँको प्रतिवेदन भन्छ। त्यसपछि प्रधान न्यायाधीश र न्यायाधीशका नियुक्तिको सिफारिस संवैधानिक परिषदको सिफारिसमा हुने भन्यो भनेपछि यति बेला पनि न्यायपालिका सानै भयो। अब रह्यो संवैधानिक इजलासले सङ्घ प्रदेश स्थानीय तहको क्षेत्राधिकारको, सरकारको क्षेत्राधिकारको विवादको सुरु कारवाही र किनारा गर्ने काम गर्छ। यति बेला न्यायपालिका ठुलो, उनीहरूको विवाद हेर्ने काम गर्यो। यति मात्र होइन, अर्को छ अदालतको मुद्दा भन्छौँ हामीले, मुद्दा मामिलाको रोबरमा अदालतले दिएको आदेश वा फैसला मान्नै पर्छ सबैले, यो पनि ठुलै भयो अदालत हो। यसरी राष्ट्रपति र प्रधान न्यायाधीशले एक आपसमा शपथ ग्रहण गर्ने कुराहरू, शपथ ग्रहण गर्छन् यिनीहरूले। राष्ट्रपतिले प्रधान न्यायाधीश सामु, प्रधान न्यायाधीशले राष्ट्रपति सामु शपथ ग्रहण गर्ने कुराहरू उल्लेख छ है, यो लेख्छौँ। अर्को हेरौँ, कार्यालयको कार्य सम्पादनमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व, एमआइएसको महत्त्व भन्ने छ। एमआइएसको महत्त्व हेर्दाखेरि हामीले सुस्पष्ट सूचना, सस्तो सूचना, सजिलै सरल तरिकाले शङ्का गर्नु नपर्ने हिसाबले समयबद्ध र समरूप तरिकाले प्राप्त गर्छ भनेर 8 र 6बाट देख्यौँ हामीले। यो सजिलो क्वेसन हो। एमआइएसको महत्त्व भन्यो भने चाहिँ जनशक्ति व्यवस्थापन, तथ्यपरक सूचना प्राप्त गर्ने, समयको बचत हुने, अनि त्यसपछि लिएर यसमा विषयवस्तुको एकरूपताको कुराहरू हुने कुरा भयो, झन्झटिलो भएन, फेसिङ भएन, फेस सोइङ गर्न परेन होइन, यो कुराहरू रहन्छ यसमा। अब यसको अन्य कुराहरू थप भएको छ, सजिलै प्राप्त गर्ने कुराहरू आइसिटी, जुन सूचना तथ्याङ्कमा एकरूपता कायम गर्ने, सूचना व्यवस्थापनमा मितव्ययिता हासिल गर्ने कुराहरू, समयको बचत, सङ्गठनको दक्षता र प्रभावीता कायम गर्ने कुराहरू, सङ्गठनलाई लक्ष्यमुखी बनाउने कुराहरूमा एमआइएसको महत्त्व रहन्छ भन्छ। यो सजिलो क्वेसन हो, तपाईँ हेरिहाल्नुहुन्छ, अगाडि बढौँ है। अब निजामती सेवा ऐन बमोजिम निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू भन्यो भने यो क्वेसन परीक्षामा आउने क्वेसन तपाईँलाई है त। यो पटक निजामती सेवा ऐन 2049 को दफा 41 देखि 55 सम्म निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको व्यवस्था उल्लेख गरिएको छ भन्छौँ पहिलो कुरा। अब हामीले 41मा के छ, 42मा के छ, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 55 नामाकरण अङ्क लेख्दै यता लेख्दै गर्दैनौँ हामी, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यसैले निजामती सेवा ऐन 2049मा उल्लेख गरिएका आचरण लेखे पनि भयो, यसको दफा 41 देखि 55 सम्म गरिएको व्यवस्था यस प्रकार छ लेखे पनि भयो, तर यहाँ लेख्दै यस्तै लेख्छ है। अगाडिको अक्षरबाट सूत्र बनाएको छ, स नि अ आ भन्छ, समय पालना र नियमितता, अनुशासन र आज्ञा पालन। त्यसपछि लिएर तर रा रा स स दा क नि भन्ने शब्द आउँछ। राजनीतिक प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज प्रकाशन गर्न नहुने, अनि त्यसै दान दातव्य लिन नमिल्ने, कम्पनीको स्थापना गर्न नमिल्ने र निर्वाचनमा भाग लिन नहुने। यसरी रा स नि अ आ रा रा स स दा क नि भनेर 49 सम्म पुग्ने। त्यसपछि यहाँनिर आउँछ प्रहरी हलदार साहब भन्ने आउँछ, प्रहरी हलदार साहब भन्छ, प्रदर्शन हडताल, हडताल र छुनचेक गर्न पाउने भन्छ दुईटा। अनि प्रहरी हलदार भनेको प्रह भनेको, अनि तल पर्निस भनेको प्रतिनिधित्व गर्न प्रतिबन्ध, निजामती कर्मचारी ट्रेडमा रहँदा पनि आचरण पालना गर्नु पर्यो, सम्पत्तिको विवरण पेश गर्नुपर्ने, परनिस भन्छौँ। परनिस, प्रह परनिस, प्रदर्शन हडताल, हडताल र छुनचेक आइहाल्यो। अनि परनिस प्रतिनिधित्व गर्न पाइने, निजामती ट्रेडमा आबद्ध भएर आचरणको पालना गर्नुपर्ने, सम्पत्ति विवरण बुझाउनु पर्ने, परनिस भन्छ। लास्ट एउटा लाइन बच्यो पदीय है, लास्ट एउटा बच्यो, आफ्नो पदीय हैसियत अनुसार सेवा अनुसारको आचरण पालना गर्नुपर्ने भनेर यसरी अगाडिको अक्षरबाट हामीले बनाउन सक्छौँ। स नि अ आ रा रा स स दा क नि प्र ह पर्निस सकिहाल्यो। यसरी अगाडिको अक्षर बनाउने है त। अब जनशक्ति व्यवस्थापनका आयामहरू भनेर भन्यो। जनशक्ति व्यवस्थापनका आयामहरू भन्यो भने चाहिँ प्राप्ति, विकास, उपयोग, सम्भार है। प्राप्ति, विकास, उपयोग, सम्भार भनेर भन्छ। त्यो कुरालाई यहाँ लेखिएको छ, प्राप्ति, विकास, उपयोग र सम्भार। पछाडि जोडिएको छ जनशक्ति विकासको बारेमा चर्चा गर्नुहोस् भन्यो भने चाहिँ जनशक्ति विकास भनेको के हो भन्ने कुरा आयो। जनशक्ति विकास भनेको तालिम, सेवा प्रवेश तालिम, सेवाकालीन तालिम, सेवा नआउँदै सेवा नगर्दै तालिम, सेवामा आइसकेपछि तालिम, पुनर्ताजगी तालिम, अन्य सामयिक विषयहरूमा गर्ने तालिम, स्वदेशी तालिम, विदेशी तालिम, अवलोकन भ्रमण तालिम, वृद्धि विकासको प्रमुख आधारशिला, अध्ययनको अवसर र अध्ययन विधाको व्यवस्था, यसलाई भन्छ जनशक्ति व्यवस्थापनमा विकास, डेभलपमेन्ट। प्राप्ति भनेको वेलकमिङ the people भयो, विकास भनेको डेभलपिङ टु पिपुल भयो। कसरी विकास गर्ने त भन्दाखेरि त्यसको ट्रेनिङबाट गर्ने, करियर डेभलपमेन्टबाट गर्ने, स्किल डेभलपमेन्टबाट गर्ने, नो इन्ट्री नहुँदै गर्ने या इन्ट्री ट्रेनिङ गर्ने, अन the जब गर्ने, त्यसपछि लिएर रिफ्रेसमेन्ट ट्रेनिङ गर्ने, यस्ता तालिम, अध्ययन, अनुसन्धान जस्ता कार्यले पनि जनशक्ति विकास हुन्छ भन्छौँ हामी है। अब सङ्घीय आर्थिक कार्यप्रणालीको बारेमा लेख्नुहोस् भन्यो भने कहिलेकाहीँ 5 नम्बरको मात्रै आएको झुक्काउन सक्छ। अब आर्थिक कार्यप्रणाली भनेको मुलुकको राजस्व सङ्कलन गर्ने, सोलाई कानुन बमोजिम बाँडफाँड गर्ने कार्य आर्थिक कार्यप्रणालीभित्र पर्दछ भन्नु पर्यो। र आर्थिक कार्यप्रणालीमा देशको आर्थिक संरचना र व्यवस्थापनको ढाँचालाई बुझाउँदछ। यो आर्थिक कार्यप्रणाली सङ्घ प्रदेश स्थानीय तहबीचको अधिकारको बाँडफाँडलाई व्यवस्थापन गर्ने उद्देश्य रहेको हुन्छ लेख्छौँ हामीले। र आर्थिक कार्यप्रणाली अन्तर्गत संविधानको भाग 10, 16, 19मा उल्लेख गरिएको छ। संविधानको भाग 10, 16 मा 19 व्यवस्था गरिएको छ। अब यस अन्तर्गत भनेर राजस्व कर लगाउने, राजस्व उठाउने कुराहरू, कर लगाउने, ऋण लिने कुराहरू, सङ्घीय सञ्चित कोषको कुराहरू, सञ्चित कोषबाट खर्च हुने व्ययका कुराहरू, सञ्चित कोषमाथि व्यवहार हुने कुराहरू, राजस्व विनियोजन पूरक अनुमान है, अनि त्यसपछि लिएर आकस्मिक खर्चका कुराहरू, उधारो खर्चका कुराहरू उल्लेख गरिएको छ भने सकिहाल्यो, त्यही भित्र कुराहरू लेख्ने। तर यहाँ संविधानको त्यो आर्थिक कार्यप्रणालीमा स्रोतको बाँडफाँडका कुराहरू उल्लेख गरिएको छ, राजस्वको साझा कोष, सङ्घीय विभाज्य कोषका कुराहरू, सञ्चित कोषका कुराहरू आयो, अर्थ व्यवस्थापन समिति रहेको कुराहरू, स्वायत्तता र उत्तरदायित्व, सङ्घीय अनुदान र आय स्रोतको विविधीकरणको व्यवस्था गरेको छ भन्छौँ। यसरी लेखे पनि हुन्छ हजुरले। सङ्घीय आर्थिक कार्यप्रणालीको बारेमा भन्यो भने हामीले संविधानको भाग 10मा आर्थिक कार्यप्रणाली रहेको छ, त्यसका बुँदाहरू लेखे पनि हुन्छ हामीले है। कर लगाउने र ऋण लिने कुराहरू, सङ्घीय सञ्चित कोषका कुराहरू है, संविधान धारा 115 देखि 125 सम्म कुराहरू, सङ्घीय सञ्चित कोषमाथि खर्च, राबी पुपे उ आ भन्छौँ, राजस्व र व्ययको अनुमान, पूरक अनुमान, पेशीका अनुमान, अनि त्यसपछि लिएर उ आ भने उधारो खर्च, आकस्मिक खर्च र आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था भनेर जस्ताको तस्तै 115 देखि 125 सम्म कुराहरू लेखे पनि हुन्छ हजुरले है त। अगाडि बढौँ। ल, प्रदेश स्थानीय सेवा गठनका लागि आवश्यक कानुनी आधारहरूको बारेमा लेख्नुहोस् भनेको छ। अब प्रदेश स्थानीय सेवा सञ्चालन र व्यवस्थापन गर्नको लागि आवश्यक सेवाहरू को कानुनी व्यवस्था यस प्रकार छ भन्छौँ। सिधै हामीले जान्छौँ नेपालको संविधान। नेपालको संविधान 2072 अनुसूची 5, 6 र 8मा यसले सङ्घ प्रदेश स्थानीय तहको कार्यक्षेत्र र अधिकारको बाँडफाँड गरिएको छ भन्छौँ। संविधानको धारा 57मा तीनवटा सरकार बीचको अधिकारको बाँडफाँड त्यो लेख्छौँ हामीले। 214मा स्थानीय तह र प्रदेशको स्वायत्त सुनिश्चित गर्ने कुराहरू उल्लेख गरिएको छ। 302मा कर्मचारी समायोजन कुराहरू उल्लेख गरिएको छ। 155 न्याय सेवाको हकमा व्यवस्था गरिएको छ। 168मा प्रदेश प्रहरीको कुराहरू छ। 144मा प्रदेश लोकसेवा आयोगको व्यवस्था गरिएको छ। त्यही संविधानिक कुरा, संविधानको अनुसूची 5 को 10मा सङ्घीय निजामती सेवा, 8 को 5मा स्थानीय सेवा, अनुसूची 6 को 5मा प्रदेश सेवा रहने व्यवस्था भन्छौँ हामीले। त्यस्तै केही कानुनहरू रहेका छन्, जस्तो सङ्घीय ऐन कानुनहरू, आवश्यक कानुन निर्माण गर्ने कुराहरू, वित्तीय व्यवस्थापनको कुराहरू, नियम निर्देशन प्रक्रियाको कुराहरू, कर्मचारी समायोजनको कुराहरू यो कानुनी हिसाबले रहेका छन् यसरी है। अब यसलाई तपाईँले अलिकति सजिलै तरिकाले सिक्ने हो भने यो हेर्नुहोस्, सङ्घीय सङ्घ प्रदेश र स्थानीय सेवा, सङ्घीय सरकारी सेवा, प्रदेश र स्थानीय सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था भन्यो भने संविधानमा कहाँ छ भन्दा धारा 285, 155, 156, 243, 268 रहेका छन् भन्छौँ। अब त्यस्तै कानुनी व्यवस्था भनेको नेपाल सरकार कार्य विभाजन नियमावली 2074 है। अनि अर्को निजामती सेवा ऐन, अन्य सुरक्षा निकाय सम्बन्धी ऐनहरू, सुशासन ऐनको प्रस्तावना दफा 6 र 7 भन्छ। सुशासन ऐनको प्रस्तावनामा पनि सार्वजनिक प्रशासनलाई जनमुखी, जनमैत्री, पारदर्शी, उत्तरदायी, जवाबदेही, जनसहभागितामूलक, समावेशी बनाउने भन्ने कुराहरू उल्लेख गरेको छ। त्यो दफा 6 र 7 भन्यो भने सुशासन ऐनको दफा 6 हेर्नुभयो भने हजुरले प्रशासनिक कार्य सञ्चालनका 10 आधारहरू भन्ने छ है। त्यसपछि लिएर 7मा सरकारले अख्तियार गर्ने अष्टनीति भन्ने छ, त्यो पनि एउटा कानुनी हिसाबले आएको मानिन्छ। अनुसूची क्षेत्राधिकारी हेर्नु भने अनुसूची 5 र अनुसूची 5, 7, 9 भन्छ। 5 सङ्घको, 7 संयुक्त, 9 पनि संयुक्त। त्यस्तै प्रदेशमा पनि धारा 285 को 3, 243, 244, 268 आउँछन्। यो 156 न्याय सेवाको हकमा, 302 कर्मचारी समायोजनको हकमा छुट्टै। यसको पनि कानुन प्रदेश सरकारको कार्यविभाजन नियमावली रहेको छ। प्रदेश निजामती सेवा ऐन, कर्मचारी समायोजन ऐन, यी कुराहरू कानुनी व्यवस्था रहन्छ है। स्थानीयको धारा 285 को 3 तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ स्थानीय सरकारले आफ्नो शासन सञ्चालन गर्नको लागि, प्रशासन सञ्चालनको लागि आफ्नो प्रशासनिक इकाइ गठन गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। 302 मा कर्मचारी समायोजन, 303 मा पनि कर्मचारी समायोजन। र यो चाहिँ संवैधानिक व्यवस्था। यो कानुनी व्यवस्था हेर्ने भने स्थानीय सरकार सञ्चालन 2074, स्थानीय सेवा निर्माणको कुराहरू, कर्मचारी समायोजनको कुराहरू यसरी यहाँ उल्लेख गरिएको छ है। अनुसूची 8 को 5 र 9मा। 8 को 5मा स्थानीय सेवा व्यवस्थापन भन्ने छ। तपाईँले अनुसूची अधिकार सूची पढ्दाखेरि थाहा भइहाल्छ स्थानीय सेवा व्यवस्थापन। र अनुसूची 9 भनेको सङ्घ प्रदेश स्थानीय तहको संयुक्त साझा अधिकार सूची उल्लेख गरिएको छ। यसरी हामीले यो कुराहरू सबै लेख्छौँ है त। यो कुराहरूलाई हामीले यहाँसम्म आउँछ। ल साथीहरू, मैले तपाईँलाई छोटो ती कुराहरू लेखेँ। आजलाई यति गरौँ साथीहरू। अब अर्को सेसनमा हाम्रो भेट हुने नै छ। सफलताको शुभकामना हजुर सबैलाई र शुभरात्रि साथीहरू, फेरि भेटौँला है त।